हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलसको डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डेरिभेटिभको अन्तिम इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि find the value of dy by dx दिएको छ। त्यस पछाडि एउटा इम्प्लिसिट फङ्सन दिएको छ जुन चाहिँ e को power xy equals to xy हो। अब यसको हामीले डिफ्रेन्सिएसन गर्दाखेरि हेरौँ त differentiating with respect to x गर्न सक्छौँ। भनेपछि d e को power xy upon d, अब हेरौँ त e को पावरमा xy छ भनेपछि xy को टर्ममा यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो, dot d xy upon dx equals to यतापट्टि के छ dxy upon dx छ। हेरौँ त अब यहाँबाट हामीलाई एप्रोच गर्दाखेरि कसलाई के लाग्न सक्छ त भन्दाखेरि हेरौँ त dxy by dx छ, dxy by dx छ, यत्तिकै काट्यो भने त सकिहाल्यो नि। तर एक्चुअलमा यो गर्न पाइँदैन। किन गर्न पाइँदैन भन्दाखेरि हेरौँ त यो हामीले गऱ्यौँ भने हामीसँग त यसको भ्यालु कति आउँछ त e को पावर xy आउँछ, यसबाट e को power xy equals to 1 आउँछ। त्यो त हामीलाई चाहिएको होइन, हामीलाई त के चाहिएको dy by dx equals to what हुन्छ भनेर चाहिएको। त्यही भएर हामीले यो काट्नु हुँदैन, काट्यो भने हामीसँग dy by dx वाला टर्म नै आउँदैन। ल भनेपछि हेरौँ अब अगाडि गरौँ, e को power xy with respect to xy कति हुन्छ त e को पावर xy नै हुन्छ, डट अब यहाँ हेरौँ यक्स फङ्सन एउटा छ y function एउटा छ भनेपछि यसमा के गर्नु पर्यो त प्रोडक्ट रुल लाउनु पर्यो, x dot dy by dx plus y dot dx by dx equals to यसमा पनि त्यही गर्नु पर्यो, x dot dy by dx plus y dot dx by dx। भनेपछि e को power xy dot x dy by dx plus y equals to x dy by dx plus y यति हुन्छ। अब हेरौँ त यहाँभित्र मल्टिप्लाई गरौँ, e को power xy dot x dot dy by dx plus y dot e को power xy equals to x dy by dx plus y। अब dy by dx वाला टर्मलाई लेफ्ट ह्यान्ड साइडतिर राखौँ र बाँकी टर्मलाई राइट ह्यान्ड साइडतिर राखौँ। भनेपछि dy by dx common लियो भने के हुन्छ त x dot e को पावर xy हुन्छ माइनस x हुन्छ equals to y minus y dot e को पावर xy हुन्छ। भनेपछि हेरौँ त dy by dx equals to यसमा हामीले माइनस y common लिने भने के हुन्छ त e को पावर xy minus 1 हुन्छ अपन यसमा हामीले x common लिने हो भने e को पावर xy minus 1 हुन्छ, यो र यो काटिन्छ, कति बाँकी हुन्छ त हामीसँग हेरौँ dy by dx equals to minus y by x बाँकी हुन्छ। यो के भयो त हाम्रो एन्सर भयो। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त हेरौँ त x equals to log t plus sin t, y equals to e को power t plus cos t। हामीलाई x र y छुट्टा छुट्टै फङ्सन दिएको छ जुन चाहिँ के को टर्ममा डिफाइन छ त t को टर्ममा डिफाइन छ। अब हामीले के पत्ता लगाउनु पर्यो त यहाँ भन्दाखेरि dy by dx पत्ता लगाउनु पर्यो। भनेपछि हामीलाई के थाहा छ त भन्दाखेरि dy by dx equals to के हुन्छ त dy by dt upon dx by dt हुन्छ भनेर थाहा छ। भनेपछि हामी यसमा त्यही गरौँ, हामीसँग x equals to log t plus sin t छ भने dx by dt equals to कति हुन्छ त 1 by t, log t को differentiation with respect to t गर्दाखेरि 1 by t हुन्छ प्लस sin t को differentiation with respect to t गर्दाखेरि कति हुन्छ त cos t हुन्छ। त्यसै गरी y equals to हामीसँग कति छ त e को power t plus cos t छ। अब dy by dt गर्नु पर्यो भने हामीले हेरौँ त डिफ्रेन्सिएसन अफ e को power t with respect to t कति हुन्छ त e को पावर t नै हुन्छ। त्यसै गरी differentiation of cos t with respect to t गर्नु पर्यो भने के हुन्छ त माइनस sin t हुन्छ। अब भनेपछि हेरौँ त हामीलाई चाहिएको के हो, therefore dy by dx equals to के हुन्छ त dy by dt whole upon dx by dt यति हुन्छ equals to et minus sin t upon dx by dt भनेको कति हुन्छ त 1 by t plus cos t, 1 by t plus cos t equals to कति आयो त हेरौँ त तलपट्टि हामीले एलसिएम t लिएर माथिपट्टि लग्यौँ भने L times et minus sin t upon 1 plus t cos t। हेरौँ त यो t यहाँ एलसिएम लेसी आयो र यो तलपट्टिको टीलाई हामीले माथिपट्टि लगेर राख्यौँ भनेपछि यो भयो हाम्रो एन्सर।
यो सँगै हाम्रो डेरिभेटिभ च्याप्टर यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी एप्लिकेसन अफ डेरिभेटिभको बारेमा पढ्छौँ। See you in the next chapter.